कुसे गाउँपालिकाका शिक्षा संयोजक र अतिथिको रूपमा सिट आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो वडा स्तरीय बाल दिवसमा सहभागी यो प्रत्येक विद्यालयका प्रत्येक शैक्षिक संस्थाका आदरणीय विद्यालयका प्रज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सम्पन्न गर्नको लागि उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम शिक्षा युवा तथा खेलकुद शाखा कुसे गाउँपालिका र मेरो तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज हामी 58औं बाल दिवस मनाउँदैछौँ र यो बाल दिवस बच्चासँग सम्बन्धित छ। बच्चा भनेको अभिभावक पनि हो भन्ने कुरा हामीले बुझेका छौँ। हामी यो कार्यक्रममा सहभागिताको लागि हाम्रो विद्यालयको प्रहसरले खबर गर्नुभएको थियो, तर हामीसँग समय अभावको कारणले गर्दा हामी आउन सक्दैनौँ भनेर मैले उहाँलाई मेसेज गरेको थिएँ। अनि त्यसपछि लगतै भोलि हाम्रो एउटा कार्यक्रम खलङ्गा भएको हुनाले बाटोमा हिँड्दै गर्दा जानुपर्छ भनेर म खलङ्गा जान लागेको थिएँ। अनि एकपटक यो कार्यक्रम छ भने पस्नु भनेर मात्रै यहाँ पसेको हो। त्यसकारण अब बाटोको यात्रामा म यो कार्यक्रममा सहभागी छु। यो कार्यक्रममा सहभागी हुन पाउँदा र यो कार्यक्रम छ भनेर जानकारी गर्ने आयोजक विद्यालयका आदरणीय प्रोफेसरलाई म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी आजका बालबालिका, आजका बच्चा भनेको भोलिको यो देशको सबभन्दा ठुलो मान्छे हो, सभ्य मान्छे हो, शिक्षित मान्छे हो भन्ने हामी बुझ्छौँ। म पनि कुनै बेला यो विद्यालयमा पढेको विद्यार्थी हो। 2056 सालदेखि 2059 सालसम्म यो थरपुर निम्न माध्यमिक विद्यालय भन्ने त्यति बेला थियो। हामी यो विद्यालयमा पढ्यौँ। हामीसँगै पढेका साथीहरू अहिले विभिन्न तहमा सरकारी सेवामा हुनुहुन्छ। जस्तो टेकबहादुर मल्ल सरले यही विद्यालयमा सेवा गरिराख्नु भएको छ, रामबहादुर मल्ल सर बारेकोटको शिक्षकको रूपमा काम गरिराख्नु भएको छ। हामी पनि यी ठाउँमा छौँ र विभिन्न खालका राजनीतिक दलका माथिल्लो लेभल पनि पुग्नु भएको छ। त्यसैले यो संसारमा असम्भव गर्न नसकिने भन्ने केही पनि छैन, मात्रै हरेक कुरामा निरन्तरताको अभाव छ। हरेक कुरामा हामीले पोजिटिभ सोचेर, सकारात्मक सोचेर, सकारात्मक विचारलाई आत्मसात गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो भविष्य उज्जवल छ, हाम्रो बच्चाहरूको भविष्य उज्जवल छ, हाम्रो अभिभावकहरूको भविष्य पनि उज्जवल छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र धेरै कुरा धेरै सरहरूले यहाँ गरिसक्नु भएको छ, धेरै कुरा म यहाँ गर्न चाहन्न। कुसे गाउँपालिका जहिले पनि तपाईँहरूको साथमा छ। बच्चाहरूको वृद्धि विकासको लागि अथवा शैक्षिक क्षेत्रको सुधारको लागि कुसे गाउँपालिकाले प्रत्येक विद्यालयहरूमा विभिन्न खालको अनुदानको व्यवस्था गरेको छ, जहाँ शिक्षकको अभावले गर्दा विद्यार्थीको पढाइमा बाधा नहोस्, पढाइमा समस्या नहोस् भन्नको लागि प्रत्येक विद्यालयमा हामीले अनुदान शिक्षकको व्यवस्था गरेका छौँ। मलाई लाग्छ यो जाजरकोटमा भएका विभिन्न तहका सरकारहरूमध्ये कुसे गाउँपालिकाले शिक्षा क्षेत्रमा सबभन्दा बढी लगानी गरेको छ र लगानी अनुसारको प्रतिफल चाहिँ प्राप्त हुन सकिरहेको छैन र हामीलाई अलि बढी नमजा लागिरहेको छ। हामीले जुन उद्देश्यको लागि बच्चाहरूको शैक्षिक उपलब्धि वृद्धि होला, विकास होला, अन्य ठाउँको र यो कुसेको शैक्षिक क्षेत्रलाई सुधार गर्नको लागि कम्प्यारिटी गऱ्यौँ भने कुसेको अलि बढी नै होला, राम्रो होला भन्नको लागि कुसे गाउँपालिकाले एकदम दीर्घकालीन लक्ष्यको साथ खासमा त्यसो गरेको हो। त्यसको रिजल्ट चाहिँ आउन सकिरहेको छैन। हामीलाई लाग्छ अब हामी लगतै अब कुसे गाउँपालिकाको प्रत्येक विद्यालयहरूमा अलि नयाँ ढङ्गले अध्ययन गरेर, अनुगमन गरेर, निरीक्षण गरेर खासमा वास्तविक समस्याहरू जिल्लाको के हो, हामीले शिक्षकहरू मात्र दिएर विद्यार्थीको शैक्षिक उपलब्धि किन वृद्धि हुन सकेन, विद्यार्थी निरन्तर विद्यालयमा किन आउन सकेन, विद्यार्थीको एक्सेस त्यहाँ किन पुग्न सकेन र बालबालिकाको अर्थपूर्ण सहभागी किन हुन सकेन भन्ने बारेमा हामी छलफल र बहसको प्रोसेसमा छौँ, हामी गर्दैछौँ। र यही सवालमा हामी के भन्न चाहन्छौँ भने जुन बच्चाहरू विद्यालयभन्दा बाहिर हुनुहुन्छ, उहाँहरू कुन कारणले बाहिर हुनुहुन्छ र विद्यालयभन्दा बाहिरको बच्चालाई हामी विद्यालयमा कसरी ल्याउन सक्छौँ, उनीहरूको अभिभावकहरू निरक्षर भएको हो अथवा उनीहरूलाई खाना लाउनमा समस्या भएर हो या उनीहरूलाई विद्यालयमा जानको निम्ति पोसाकहरूको समस्या भएर हो या विद्यालयले लिने सामान्य खालका शुल्कहरू तिर्न नसकेर हो या कुन कारणले बच्चा विद्यालयभन्दा बाहिर छ भन्ने कुरालाई गहिरो ढङ्गले अध्ययन अनुसन्धान गरेर त्यो बच्चालाई विद्यालयमा ल्याउने प्रोसेसमा पनि गाउँपालिका छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र धेरै कुरा गर्नुभन्दा सबै एकजुट भएर हामी अगाडि बढ्यौँ र बच्चामा लगानी गऱ्यौँ भने यो लगानी आजको 10 वर्षपछि 12 वर्षपछि मात्रै देखिन्छ। हामी एउटा के भन्छौँ भने लगतै हामीले कुनै ठाउँमा एउटा रोड खन्यो, 100 मिटर हामी 50 लाखको पैसा लगानी गरेर कुनै ठाउँमा 100 मिटर 200 मिटर रोड खन्यो, बाटो खन्यो, सरकारले विकास गर्यो, त्यो ठाउँमा राम्रो गर्यो, नयाँ गर्यो भन्ने कुरा देख्न सकिन्छ। कुनै ठाउँमा भवन बनायौँ भने हामीले सरकारले त्यो ठाउँमा भवन गरेर विकास दियो, राम्रो गर्यो भनेर चाहिँ तत्काल त्यसको रिजल्टहरू आउँछ। तर शिक्षा क्षेत्रमा गरेको लगानी धेरै वर्षपछि धेरै वर्षपछि यसको रिजल्ट देखिने र दीर्घकालीन भइराख्ने। फेरि जस्तो हामी घर एक सालमा बनाउन सक्छौँ र अर्को सालमा हामी भत्काउन सक्छौँ, तर शिक्षामा हामीले बाल विकास कक्षाबाट नै निरन्तर लगानी गऱ्यौँ भने जब हामी आइएडमा पढ्छौँ, बिएडमा पढ्छौँ, मास्टरमा पढ्छौँ, हामी विभिन्न तहका लोकसेवाहरूमा भेट्छौँ, प्रतिस्पर्धा गर्छौँ, अनि त्यसपछि मात्रै हामीले लोकसेवामा नाम निकालेपछि, विभिन्न तहका अधिकृतहरूमा नाम निकालेपछि, खरदारहरूमा नाम निकालेपछि, टिचरहरूमा नाम निकालेपछि मात्रै ए हामीले बच्चामा गरेको लगानी सही रहेछ, हाम्रो बच्चाले हामीले गरेको लगानी अनुसारको प्रतिफल प्राप्त गर्यो भन्ने कुरा मात्रै हामी बुझ्छौँ। त्यसकारण शिक्षामा गरेको लगानीले केही पनि रिजल्ट दिन सकेन भन्ने कुरा पनि यहाँ छैन र तत्काल आजको आजै आजको भोलि नै यसको रिजल्ट पनि हुँदैन भन्ने कुरा पनि हामीले बुझेका छौँ। अब त्यस कारणले गर्दा आजैदेखि बच्चा बच्चीमा गरेको लगानी, बच्चा बच्चीमा गरेको हामीले गरेको लगानी दीर्घकालीन रूपमा यसले राम्रो खालको रिजल्ट दिन्छ र दिनुपर्छ। यसै आधारमा यो समुदायको विकास हुन्छ, समुदाय समृद्धि हुन्छ, हाम्रो जीवन रूपान्तरण हुन्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्दछ। जबसम्म समुदाय शिक्षित हुँदैन, बच्चा बच्चीहरूमा पढाइ लेखाइको अर्थ हामी बुझ्दैनौँ र उनीहरूलाई पढाउँदैनौँ भने हामी ठुला मान्छे सधैँ काला पार गए पनि हाम्रो गरिबी, हाम्रो अभावहरू, हाम्रो बेरोजगारहरू समस्याको समाधान हुँदैन। हामी मलेसिया र खाडीहरूमा विभिन्न खालको अमेरिका लगायतका मुलुकहरूमा गए पनि हाम्रो समस्याको समाधान हुँदैन। त्यसकारण हाम्रो समस्याको समाधान अर्थात् हाम्रो यो मुलुकलाई अलिकति समृद्ध बनाउने, हाम्रो परिवारलाई सुखी बनाउने एउटै आधार भनेको बच्चामा लगानी हो। बच्चामा लगानी गर्नुको लागि हामी अशिक्षितहरूले शिक्षित हुनु पर्यो, निरक्षरहरू साक्षर हुनु पर्यो र बेरोजगारका विरुद्धमा रोजगार प्राप्त गर्नु पर्यो र हाम्रो अभावका विरुद्ध, पछौटेपनको विरुद्ध लड्नु पर्यो। त्यो लडाइँ र त्यो क्रान्ति भनेको एउटै हो, शिक्षामा लगानी गर्ने, बच्चा बच्चाहरूलाई पढाउने, हामी आफूले पनि पढ्ने र त्यसपछि सकारात्मक सोचको विकास गऱ्यौँ भने सम्भव छ। दुनियाँमा असम्भव भन्ने केही पनि छैन। हामीभन्दा धेरै वर्ष पछाडि भएका मुलुकहरू शिक्षामा लगानी गरेर आज धेरै वर्ष चाहिँ हामीभन्दा अगाडि गएका छन्। हामीले शिक्षामा धेरै लगानी गर्न सकेनौँ र शिक्षामा गरेको लगानी पनि सही ढङ्गले सदुपयोग हुन सकेन र यसलाई सदुपयोग हुन नसकेपछि हामी सबै पछाडि पऱ्यौँ। पछाडि पर्नुको परिणाम हामी निरक्षर भयौँ, हामी बेरोजगार भयौँ, हाम्रा बच्चा बच्चीहरू फेरि कालापार जानुपर्ने भयो, मलेसिया जानुपर्ने भयो, खाडी जानुपर्ने भयो। त्यसकारण अब मलेसिया र खाडी जाने होइन, मलेसिया र खाडीमा जाने जस्ता कम्पनीहरू उत्पादन गर्न सक्ने जनशक्तिको विकास तपाईँ हामीले गर्नुपर्छ। यो सम्पूर्ण जिम्मेवारी भनेको आदरणीय शिक्षकहरूमा छ। शिक्षकले चाह्यो भने दुनियाँमा असम्भव भन्ने काम केही पनि छैन, सम्भव छ, गर्न सकिन्छ। त्यसैले सबै आदरणीय गुरुहरूलाई म आग्रह गर्न चाहन्छु, यो समुदायलाई कस्तो बनाउने, जस्तो हामी यहाँदेखि काठमाडौँको यात्रामा गाडीमा चढ्यौँ भने काठमाडौँ सकुशल पुर्याउने नपुर्याउने ड्राइभरको हातको कुरा हुन्छ। त्यो ड्राइभरले तपाईँ हामीलाई कुनै ठाउँमा एक्सिडेन्ट गरिदिन पनि सक्छ या सकुशल त्यो ठाउँमा अवतरण गराउन पनि सक्छ। त्यसैले यो समुदायका बच्चा बच्चीहरूलाई, यो समुदायका नागरिकहरूको जीवन स्तर सुधार गर्नको लागि तपाईँ आदरणीय गुरुहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूले सकारात्मक ढङ्गले सोचिराख्नु भएको छ अहिलेसम्म र आउँदा दिनमा पनि सकारात्मक ढङ्गले सोच्नुहुनेछ र समुदायको रूपान्तरणमा नेतृत्व गर्नुहुनेछ। शिक्षामा गरेको लगानी अर्थपूर्ण सहभागिता, अर्थपूर्ण रिजल्ट दिनेतिर तपाईँहरू सबैको जोडतोड हुनेछ। हामी शाखाबाट गर्नुपर्ने सहयोगहरू के हुन्छ, विभिन्न खालका सुझावहरू तपाईँहरूले हामीलाई दिनुहुनेछ र हामीले पनि तपाईँहरूलाई गर्न सक्ने सबै सहयोगहरू गर्न पछि पर्ने छैनौँ भन्ने कुरा र प्रतिबद्धता तपाईँहरू बिचमा राख्दै कार्यक्रममा सहभागी सबैलाई हार्दिक आभार सहित धन्यवाद। र लामो समयदेखि तपाईँ हाम्रो बिचमा शिक्षाको क्षेत्रमा काम गरेको सेभ the children HRTC संस्था छ। यो संस्थाले पनि शिक्षाको क्षेत्रमा सबभन्दा बढी लगानी गरेको छ। यो संस्था भएर त सरकार भएको जस्तो अनुभूति भएको छ, हामी शाखा भएको जस्तो अनुभूति भएको छ। त्यसकारण उहाँहरू आदरणीय प्रमोद सर लगायतको टोलीहरूलाई पनि हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै हामी नियमित यस्ता कार्यक्रमहरूको आयोजना विद्यालयले गर्नेछ। शुक्रबार अतिरिक्त क्रियाकलापहरू जहिले पनि हुन्छ जस्तो मलाई लाग्छ। नभएको भए पनि तपाईँले सधैँ गर्नुपर्छ यस्ता कार्यक्रमहरू र आगामी दिनमा यस्ता कार्यक्रमहरू गर्नुहुनेछ। हामी पनि निरन्तर सहभागी हुनेछौँ भन्ने कुरा तपाईँहरू बिचमा राख्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।